नमस्कार। कार्यक्रम जीवन परिवेशको नयाँ वर्षको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छौँ। नयाँ वर्ष 2013 सालले यहाँहरूको घरमा सुख, शान्ति र समृद्धि छाओस्। हामीहरूको कार्यक्रम युनिटको हार्दिक मङ्गलमय शुभकामना। आजको विशेष कार्यक्रममा हामीले विशेष पाहुनालाई निम्ताएका छौँ। पिटर मेकडोना नेपालको एउटा विकट ठाउँमा गएर आफ्नो बाल्यकाल बिताएपछि नेपाली संस्कारसँग घुलमिल भएर नेपाली गीत सङ्गीत मन पराएका पिटर मेकडोनाले युट्युबमा करिब 30 भन्दा बढी गीतहरू अपलोड गरेर नेपाली दर्शक र श्रोताहरूको मन जितिसकेका छन्। उनै पिटर मेकडोनासँग कार्यक्रम जीवन परिवेशले गरेको कुराकानी यहाँहरूलाई टक्र्याउन चाहन्छौँ। कार्यक्रमको समयभन्दा बढी अन्तर्वार्ता लिएको कारणले गर्दा हामी यस कार्यक्रमलाई पहिलो पटक दुई भागमा प्रस्तुत गर्न चाहन्छौँ। नेपाली भाषा, संस्कृति, गीत सङ्गीत र नेपालका प्राकृतिक वातावरणका कुराहरू पिटर मेकडोनासँग गरिएको थियो। आउनुहोस्, कार्यक्रमको पहिलो भाग यहाँहरू सामु नयाँ वर्षको शुभकामनासहित टक्र्याउन चाहन्छौँ। आउनु स्वागत गरौँ पिटर मेकडोनालाई। पिटरजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। आरामै छु।
रमाइलो लाग्छ, यति मजाको नेपाली बोल्नुहुन्छ एउटा गैर नेपाली भएर।
Thank you.
यो नेपाली सिक्ने जागर कहाँबाट पलायो अथवा कहिले सिक्नु भएको थियो यो नेपाली बोल्नलाई?
मैले नेपाली खासमा चाहिँ नेपालमा सिकेको थिएँ।
हजुर,
सानो हुँदाखेरि नेपालमा बसेको थिएँ अनि त्यतिखेर चाहिँ मैले सिकेको।
नेपाल कहिले जानुभएको थियो यहाँ पहिलो पटक?
पहिलो पटक चाहिँ 1993मा गएको थिएँ।
यहाँको सपरिवार जानुभएको थियो त्यतिखेर बुवाको कामको सिलसिलामा।
हजुर, हामी सबै गयौँ। हजुर।
के काम थियो बुवाको त्यतिखेर र नेपाल कसरी पुग्नुभयो त्यसको बारेमा अलिकति छोटकरीमा भनिदिनुहोस् न पिटरजी।
हुन्छ नि। मेरो बुवा चाहिँ एउटा टिम नेपाल भन्ने संस्थासँग लाग्नु भएको थियो अनि उहाँको हस्पिटलको एडमिनिस्ट्रेटिभ काम थियो अनि उहाँ चाहिँ त्यस कारणले गर्दा चाहिँ नेपाल जानुभयो अनि हामी सबै उहाँसँग गयौँ।
हजुर, नेपालमा कुन ठाउँमा गएर बस्नुभयो त्यतिखेर अथवा भनौँ उहाँको प्रोजेक्ट कुन ठाउँमा थियो त्यतिखेर नेपालमा?
मेरो बुवाको प्रोजेक्ट चाहिँ डडेलधुरा भन्ने ठाउँमा थियो।
एउटा विकट ठाउँ नेपालको।
हजुर, मजाको ठाउँ।
यसको मतलब, हजुर, यसको मतलब यहाँलाई नेपालको बारेमा धेरै थाहा छ भन्दा फरक नपर्ला।
हजुर।
त्यस पछाडि नेपालमा फेरि पनि एकपटक जानुभएको थियो आफै एक्लै नै, मलाई याद छ यहाँले भन्नुभएको थियो। कहिले जानुभयो फेरि? जब 1993मा आफ्नो सपरिवार जानुभयो, त्यस पछाडि 5 वर्षको कार्यकालपछि फर्कनु भयो यहाँ सबैजना।
हजुर।
पछाडि यहाँलाई नेपाल याद आयो सायद, फेरि नेपाल एक्लै जानुभएको थियो।
हजुर, नेपालको याद आयो अनि नेपाल जानु मन लागिरहेको थियो अनि म 2008मा जान पाएँ अनि म 6 महिनाको लागि गएँ 2008मा अनि त्यसपछि फेरि 2010मा पनि गएँ अनि 2012मा पनि गएँ।
यसको मतलब 4 पटक गइसक्नुभयो नेपाल।
हजुर।
यो नेपाली सिक्नको मतलब त्यतिखेर नेपालमा बसेर सिक्नुभयो अथवा अमेरिका आएर पनि अझै नेपाली सिक्नुभयो, यसको बारेमा के छ? नेपाली सिक्नु भएको चाहिँ कसरी?
तपाईँलाई थाहा होला, अब दोस्रो भाषा सिक्दाखेरि कन्टिन्युस लर्निङ प्रोसेस नै हो। मैले सानो हुँदाखेरि चाहिँ सिक्न थालेको, त्यो म भन्न सक्छु होइन, त्यो सानैमा अलिकति सिकेको थिएँ, तर म एकदम लो लेभलमा बोल्थेँ साथीहरूसँग अनि फेरि त्यहाँ डडेलधुरामा डोटेली बोल्थे सबैले, त्यो पनि प्योर नेपाली होइन।
हजुर हजुर हजुर
मेरो फर्स्ट नेपाली लर्निङ एक्सपिरियन्स त्यस्तै थियो, एकदम डिफ्रेन्ट, लाइक भाषा एकदम डिफ्रेन्ट थियो, प्योर नेपाली थिएन। अनि त्यसपछि 8-9 वर्षको लागि चाहिँ मैले बोलिनँ नेपाली अनि अलिक बिर्स्न थालेको थियो।
हजुर,
अनि फेरि 2008मा जाँदा फेरि बोल्न प्र्याक्टिस पाएँ अनि सिक्दै गइरहेको छु म।
नेपाली भाषा, त्यस पछाडि डडेलधुरामा डोटेली भाषा बोल्छन्, त्यो पनि यहाँले भन्नुभयो।
हजुर। हजुर।
नेपालको संस्कृति, नेपालको कल्चरबारे यहाँलाई धेरै थाहा छ। यो नेपाली कल्चर र अमेरिकन कल्चर दुइटै कल्चरसँग उत्तिकै भिज्नु भएको छ जीवनको यो कालसम्म आउँदा करिब करिब। भने तपाईँलाई यो नेपाली कल्चरमा सबभन्दा धेरै मन परेको कुरा के? केले तान्यो तपाईँलाई नेपालसँग यति धेरै?
एउटा कुरा मलाई धेरै मनपर्छ अनि त्यो चाहिँ नेपालीको फ्यामिलीको सोसाइटी।
हजुर
जस्तो अब युएसमा हामी प्रायः जसो एकदम इन्डिपेन्डेन्ट हुन्छौँ अनि त्यो एक हिसाबले एकदम ठिक कुरा हो। तर नेपालको फ्यामिलीहरूमा एकदम क्लोज फिलिङ हुन्छ, सबै मम्मी ड्याडीलाई हेल्प गर्छ अनि मम्मी ड्याडी पनि सँग बस्छन् छोराछोरीहरू।
हजुर,
त्यो एकदम रमाइलो लाग्छ मलाई, त्यो फ्यामिली क्लोज भएको चाहिँ एकदम फ्रेन्डली जस्तो अब गुड फिलिङ लाग्छ नेपाली फ्यामिलीमा।
परिवारमा चारजना हुनुहुन्छ, एकजना दिदी, एकजना भाइ, एकजना बहिनी र बुवा मुवा।
हजुर हजुर। बुवा आमा अनि भाइ अनि बहिनी सबै कोलोराडोमा हुनुहुन्छ।
हजुर,
म चाहिँ ओहायोमा बस्छु पढाइको लागि, अनि मेरो दिदी पनि ओहायोमा हुनुहुन्छ।
तपाईँहरू पाँचैजना नेपाल जानुभएको थियो त्यतिखेर हो?
हामी सबै छजना गयौँ।
छजना, माफ गर्नु होला, छजना मध्ये सबैजनाले नेपाली बोल्नुहुन्छ?
मम्मी ड्याडीले फर्मली सिक्नुभयो, मैले फर्मली चाहिँ सिकिनँ। मेरो दिदीले अलिकति फर्मली क्लासमा सिक्नु भएको थियो सानो हुँदा, तर मेरो भाइ र मेरो बहिनीलाई त्यति आउँदैन। सानोमा अलि सिकेको थियो होला, तर त्यो पनि अलिक बिर्सिन थालेको अनि प्र्याक्टिस पनि हुँदैन। तिनीहरू चाहिँ अब नेपालीहरूसँग बस्दैन। म कोलम्बस ओहायोमा नेपाली साथीहरूसँगै त बस्दिनँ, तर साथीहरू पनि थुप्रै छन् सहरमा, अनि सो प्र्याक्टिस अपर्च्युनिटी हुन्छ। तिम्रो न्यानो अङ्गालोको माया सधैँ रहिरहोस्, तिम्रो जीवन सधैँ सधैँभरि फली फुलिरहोस्, तिम्रो न्यानो अङ्गालोको माया सधैँ रहिरहोस्, तिम्रो जीवन सधैँ सधैँभरि फली फुलिरहोस्। मन त छैन तिमीबाट टाढा हुन, व्यवस्था अनौठो तिम्रो मेरो बीच धेरै कुरा छन्, निकै नै अप्ठ्यारो आउँदै जाँदै गर्नु यो जीवनमा कतै टाढा नहोस् तिमी। जीवनका धेरै मोडहरूमा नबिर्सिदिऊ भनी, तिम्रो न्यानो अङ्गालोको माया सधैँ रहिरहोस्।
यहाँका नेपाली कार्यक्रमहरूमा यहाँ जानु हुँदाखेरि नेपाली ड्रेस लगाएर, दौरा सुरुवाल लगाएर जानुभएको हुन्छ। यहाँको फेसबुक पेज मैले निहालेर हेरेको थिएँ। फेसबुकमा धेरै नेपाली पोसाकमा यहाँले फोटोहरू खिचाउनु भएको छ।
Yeah.
त्यो एउटा कुरा भयो। तर अर्को कुरा, यहाँलाई हामीहरूको कार्यक्रममा आउनुभन्दा अगाडि धेरै नेपालीहरूले चिनिसकेका छन् होला, अब अझै मानिसहरूले चिन्न सक्छन्। यो सङ्गीत, नेपाली सङ्गीत गाना करिब करिब 29-30वटा गानाहरू यहाँले युट्युबमा राखिसक्नु भएको छ र नेपाली धेरै फ्यान श्रोताहरू अथवा दर्शकहरू हुनुहुन्छ।
हजुर।
कस्तो लाग्छ यो नेपाली सङ्गीतको क्षेत्रमा लागेर, भनौँ न कोही कलाकारले गाएको गाना फेरि गाएर यहाँले जति पनि आफ्ना श्रोताहरू कमाउनु भएको छ, नेपाली श्रोताहरू, कस्तो लाग्छ यहाँलाई नेपाली गीत सङ्गीतमा भिज्न पाउँदा?
एकदम खुसी लाग्छ मलाई, नेपाली गीतहरू एकदमै मनपर्छ। अनि खासमा चाहिँ मैले सानो हुँदाखेरि सुनिरहन्थेँ, बजारमा के के बजाएको हुन्थ्यो, अनि नाइट बसमा गीतहरू, हिन्दी गीतहरू पनि सुन्थेँ, अनि मण्डलीमा हामी क्रिस्चियन गीतहरू गाउँथ्यौँ, अनि सानैदेखि नै सुनिरहेको छु मैले।
हजुर
अनि पछि चाहिँ मैले इन्टरनेटमा अलिक पाउन थालेको, त्यो गीतहरूको डाउनलोड पाउँथ्यो होइन लेटर।
अनि त्यहाँबाट मैले सुन्न थालेको त्यो पप गीतहरू। अनि खासै म फेमस हुन्छु कि कसैले सुन्छु कि कसैलाई मनपर्छ मैले गाएको नेपाली गीतहरू भनेर चाहिँ गाएको होइन, त्यतिकै आफ्नै मजाको लागि रमाइलो लागेर मैले गाएको। अनि पछि युट्युबमा पनि हाल्न थालेको, जस्ट खै जे पाए त्यहीँ, रिजनै थिएन, जस्ट मैले एउटा हालेको होइन। अनि पछि कमेन्ट्सहरू आउन थाल्यो। मलाई एकदम रमाइलो लाग्छ, थाहा छैन एक्ज्याक्टली किन, तर like it strikes some chord in my heart to hear and to sing Nepali songs.
नेपाली गीत सङ्गीतमा पनि विशेष गरी यहाँले 1974 एडीको गानाहरू धेरै गाउनुभएको छ, मैले देखेको छु।
हजुर।
1974 एडीसँग अथवा उहाँहरूको गानामा यहाँलाई मनपर्ने कुरा के, ताकि यहाँले धेरै गानाहरू उहाँकै गाउनुभएको छ?
तिनीहरूको खासै अब मोडर्न स्टाइलमा पनि हुन्छ कुनै गीतहरू होइन, तर पुरानो स्टाइल पनि अलिक मिसिएको हुन्छ तिनीहरूकोमा। अनि त्यो जोडेको like style, like old and new style मलाई मन पर्यो।
हजुर दर्शकवृन्द, हामी कुरा गर्दैछौँ एकजना गैर नेपाली, तर उहाँले एकदमै राम्रो नेपाली बोल्नुहुन्छ, पिटर मेकडोन। उहाँसँग कुरा गर्ने नै छौँ। त्योभन्दा अगाडि उहाँको एउटा उहाँले नै गाउनुभएको र युट्युबमा राख्नुभएको एउटा चर्चित गाना यहाँलाई पस्कन चाहन्छौँ।
धेरै धेरै आउँछ मनमा तिता मिठा चचल्कोहरू, सधैँ सधैँ गीत भनेर, कहिले काहीँ शीत भनेर, कहिले तिम्रै धड्कन भनेर, कहिले धेरै मिठो याद भनेर। धेरै धेरै आउँछ मनमा तिता मिठा चचल्कोहरू, सधैँ सधैँ गीत भनेर, कहिले काहीँ शीत भनेर, कहिले तिम्रै धड्कन भनेर, कहिले धेरै मिठो याद भनेर। सायद मेरी प्रिय पो थियो कि पहिलो जुनीमा, सायद तिमी नै पो थियो कि मेरो मुटुमा, मेरो आँखामा, मेरो धड्कनमा, मेरो विश्वासमा, मेरो आत्मामा, पहिलो जुनीमा। सायद मेरी प्रिय पो थियो कि पहिलो जुनीमा, सायद तिमी नै पो थियो कि मेरो मुटुमा, मेरो आँखामा, मेरो धड्कनमा, मेरो विश्वासमा, मेरो आत्मामा, पहिलो जुनीमा।
हजुर दर्शकवृन्द, हामी कुरा गर्दैछौँ एकजना गैर नेपाली नागरिक तर स्पष्टसँग नेपाली भाषामा बोल्नुहुन्छ उहाँ हुनुहुन्छ पिटर मेकडोन। पिटरजी, एकदम रमाइलो प्रसङ्ग छ यहाँसँगको।
हजुर।
नेपाली गानाहरू गाउनुहुन्छ र धेरै फ्यानहरू कमाइसक्नुभयो। यो नेपाली गाना गीत सङ्गीतको सोख जुन गाउने काम गर्नुहुन्छ यहाँले, त्यो सोख चाहिँ यहाँलाई कहिलेदेखि आयो?
त्यो त सानैदेखि नै भन्नु पर्ला, किनभने सानो हुँदाखेरि मैले धेरै सुन्थेँ नेपाली गीतहरू।
तर पछि अलि ठुलो भएपछि मात्र 2009तिर मैले पप गीतहरू सुन्न थालेको अनि त्यहाँदेखि इन्ट्रेस्ट बढ्न थाल्यो।
हजुर।
अनि मैले गिटार बजाउन पनि सिक्न थालेको 2008मा।
हजुर।
अनि बजाउँदै गाउँदै एकदम मजा भयो अनि त्यहाँदेखि अलि इन्ट्रेस्ट बढेको।
यहाँलाई सिकाउने कोही नेपाली नै हुनुहुन्छ अथवा यहाँ गाना युट्युबमा हेरेर अथवा सुनेर आफै सिक्नुहुन्छ, के छ यसमा चाहिँ?
म त आफै सिक्छु, खासमा सिकाउने मान्छे खै छैन, भाषा कसैले सिकाएको छैन मैले।
हजुर।
गीत गाउने पनि कसैले सिकाएको छैन। म त्यत्तिकै आफै सुनेर सुनिरहन्छु त धेरै खेप सुन्छु। गीत मन पर्यो भने म 10, 20, 50 कति सय खेप सुन्छु होला।
हजुर।
अनि सुनेर सबै के वर्ड्सहरू सिक्छु अनि त्यसपछि इमिटेट रिपिट गर्छु अनि त्यसरी सिक्छु।
यो गीतहरू यहाँले अरूको सुनेर मात्रै गाउनुहुन्छ अथवा कसैले यहाँलाई गाना लेखेर दियो भने त्यो गाना गाउँछु भनेर कहिले सोच्नु भएको छ?
छैन, खास मैले आफै लेख्न खोजेको छु होइन।
हजुर।
अहिलेसम्म मैले एउटा पनि पुरा सिध्याएको छैन, लेख्ने प्रयासमा छु अहिले पनि। तर पनि आफ्नो एल्बम निकाल्नु पनि इन्ट्रेस्ट छ, अरूले लेखेको गीतहरू पनि गाउँथेँ कसैले दियो भने, तर अहिलेसम्म त्यो भएको छैन।
यहाँले यो लेख्छु भन्नुभयो, गाना यो नेपाली भाषा लेख्न जान्नुहुन्छ अथवा यो अङ्ग्रेजीमा लेखेर नेपालीमा गाउनुहुन्छ, के छ पिटरजी यसमा चाहिँ?
लेख्न पढ्न आउँछ, एकदम लो लेभलमा भन्नु पर्ला।
हजुर।
मैले त्यत्तिकै आफै सिकेको, अलि पढ्दा आफै त्यो लेटर्सहरू सिकेको। अनि पढ्न पनि त्यति राम्रोसँग सक्दिनँ, अड्किन्छ शब्दहरूमा होइन, किनभने मलाई एकदम इन्फर्मल कन्भर्सेसनल नेपाली बोल्न आउँछ होइन, अनि लेख्न पनि आउँछ, तर गहिरो लिटरेचरको कुरा पनि पढ्न त सक्छु तर अड्किन्छु।
हामी आशा गर्न सक्छौँ कसैले सिकाएको पनि छैन लेख्न होस् या पढ्न, तर पनि तपाईँ यहाँसम्म यति राम्रोसँग नेपाली बोल्ने र भन्नुभयो, लेख्छु पनि भन्नुभयो र लेखनमा पनि लाग्नु भएको छ।
हजुर। हजुर।
यहाँबाट पनि हामीले थाहा पाउन सक्छौँ यहाँको नेपालप्रतिको माया।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। ओहो हो हो, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। शिशिर्यामको जाडोमा पनि, शिशिर्यामको जाडोमा पनि फुल्दछ फुल मुस्कानको, अँध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको, नयनभरिको आँसुमा पनि, नयनभरिको आँसुमा पनि बसेको हुन्छ तस्बिर त्यो हृदयभरिको चोटमा पनि लुकेको हुन्छ मायालु त्यो। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। हो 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 हो, मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
अब फेरि नेपाल कहिले जानुहुन्छ पिटरजी?
म नेपाल अब यो वर्षभित्र जान्छु होला। म अहिले पढ्दैछु मास्टर्स लेभलमा।
हजुर।
अनि त्यसको लागि एउटा इन्टरनेसनल प्रोजेक्ट मिलाउँदैछु नेपालमा, अनि त्यसको लागि चाहिँ जान्छु।
वातावरणीय विज्ञान पढ्दै हुनुहुन्छ, इन्भाइरोमेन्टल साइन्स।
हजुर।
साह्रै राम्रो विषय छान्नु भएको रहेछ र नेपालसँग एकदम म्याच पनि गर्छ।
हजुर।
यसको मतलब कि यहाँको भविष्यमा नेपाल गएर नेपालमै काम गर्छु अथवा त्यो नेपाली समाजमै गएर बस्छु भन्ने केही सोचाइहरू छन्?
छ हजुर। सानैदेखि इन्टरनेसनल कुरामा इन्ट्रेस्ट थियो अनि अझै पनि छ। अझै इन्टरनेसनल लेभलमा काम गर्न चाहन्छु, नेपालमा कि इन्डियामा कि विशेष एसियामा इन्ट्रेस्ट छ, अफ्रिकामा पनि इन्ट्रेस्ट छ।
हजुर।
अनि एक्ज्याक्टली के हुन्छ भन्न सक्दिनँ, तर अहिले चाहिँ म मास्टर्सको इन्भाइरोमेन्टल साइन्समा पढिरहेको छु अनि त्यो चाहिँ इन्टरनेसनल एप्लिकेसन गर्न खोज्छु। सायद म नेपालमा पनि काम गर्छु होला फ्युचरमा।
यहाँको यो पढाइ जब यहाँले भन्नुभयो 1993मा यहाँ नेपाल जानुभएको थियो र यहाँले नेपालमा पढ्नुभयो कि पढ्नु भएन?
हजुर। नेपाली स्कुलमा चाहिँ पढिनँ। हामी एकदम गाउँ गाउँतिर बसेका थियौँ अनि त्यहाँको स्कुलिङ सिस्टम अनि अमेरिकाको स्कुलिङ सिस्टम एकदम फरक भएकोले अलि चेन्ज गर्न मिलेन।
पिटरजी, यो हाम्रो दर्शकहरूलाई थोरै भनिदिनुहोस् न यो गाउँले जीवन, गाउँ गाउँको जीवनको बारेमा, किन धेरैजना नेपालीहरू काठमाडौँमा बस्नुहुन्छ, अझै पनि काठमाडौँमै मोस्ट अफ the Nepalese, धेरै नेपालीहरू काठमाडौँबाट विदेश आउनु भएको छ, उहाँहरूलाई गाउँको बारेमा थाहा छैन।
हजुर।
तर तपाईँ अर्को देशबाट नेपाल जानुभएको छ, त्यो पनि विकट गाउँमा गएर बस्नुभयो। माफ गर्नुहोला दर्शकबिन, यति मिठो कुराकानी हुँदाहुँदै पनि हाम्रो कार्यक्रमको समय अवधिले नेटो काटिसकेको हुँदा पिटर मेकडोनसँगको अझै रोचक अन्तर्वार्ता हामी आउँदो कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यहाँहरूले हाम्रो कार्यक्रमको बारेमा कुनै सल्लाह सुझाव छन् भने हाम्रो कार्यक्रमको इमेल ठेगाना जीवनपरिवेश@yahoo.com मा पठाउन सक्नुहुनेछ र हाम्रो कार्यक्रमको बारेमा विस्तृत जानकारी चाहनुहुन्छ भने हाम्रो कार्यक्रमको फेसबुक पेज भिजिट गर्न सक्नुहुनेछ। र साथसाथै पिटर मेकडोनालाई कुनै सन्देश अथवा कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पनि उहाँको युट्युब च्यानल कपरहेड 165मा गएर यहाँहरूले उहाँसँग सम्पर्क राख्न सक्नुहुनेछ। आउँदो कार्यक्रममा फेरि पिटर मेकडोनाको रोचक कुराकानीको दोस्रो अंश लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।